With me is आजको म्याचको हिरो होइन, सन्दीप लामिछाने। कस्तो थियो आजको red ball experience?
It was good. I mean, first time we have been playing. म चाहिँ अब खेलिरहेको, maybe lot of players who have played first time अब टिमको लागि with red ball, and maybe great opportunity हाम्रो लागि थियो। So we didn't perform well, तर still a lot of positive to take from here, and I think in future maybe जति धेरै गेम खेल्यो, I think we'll gonna improve and will come stronger.
जस्तो अघि म प्रेस बक्स बस्दाखेरि होइन, हाम्रो पुरा डिस्कसन भइरहेको थियो क्या, सन्दीपलाई चाहिँ माथि ब्याटिङ गर्न पठाएर होइन, तल चाहिँ एउटा बलरको स्पोट अझ खाली हुन्छ, सन्दीप अलराउन्डर भएको भन्ने सुन्नमा आएको हो त?
छैन, अब त्यही अब ब्याटिङमा वर्क गरिरहेको छु बिस्तारै बिस्तारै, but need a lot of improvement अझै पनि। सो जस्ट होपिङ जहाँबाट हुन्छ नेपाललाई राम्रो गर्ने।
जस्तो स्ट्राटेजिकली पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ आज हामी कहाँ चुक्यौँ जस्तो लाग्छ?
या, एब्सोल्युटली, ब्याटिङमा चाहिँ हामीले अलि क्यापिटलाइज गर्न सकेनौँ, so need to do a lot of work in batting. अनि बोलिङमा पनि मेबी फर्स्ट टाइम हामी खेलेर होला, त्यही भएर त्यसले गर्दा चाहिँ फिल्ड सेटिङदेखि मेबी प्लान्सहरू हामी we were lacking somewhere.
जस्तो अघि हामीले कुरा गर्दै थियौँ होइन, नेपाल चाहिँ न्युट्रल टेस्ट भेन्यू बनाउन सकिन्छ कि भन्ने कुरामा डिबेट भएको थियो होइन। जस्तो पिच कन्डिसनलाई हेर्दा सन्दीपले सबैतिरको पिच देखेको हुनाले गर्दा मैले क्वेसन सोधिरहेको छु होइन। पिच जस्तो फर्स्ट दिनको, सेकेन्ड दिनको, थर्ड दिनको पिच हेर्दाखेरि चाहिँ नेपालले के एउटा न्युट्रल भेन्यू भएर टेस्ट म्याच होस्ट गर्न सक्छ कि सक्दैन, सन्दीपको पोइन्ट अफ भ्यूबाट जान चाहे?
सक्छ, त्यस्तो केही छैन, because if you look at this wicket, wicket was really better होइन, हामीले डोमेस्टिक गेमहरू खेल्नुभन्दा चाहिँ, and wicket was improving day by day होइन। जति दिनहरू बढ्दै गइरहेको थियो, at the end of the third day एकदम विकेट राम्रो नै भइरहेको थियो। सो त्यसले गर्दा चाहिँ अब भनौँ न, ब्याटिङ गर्न त्यस्तो गाह्रो पनि थिएन, तर credit to their bowlers who bowled on the right areas, अनि जसले गर्दा चाहिँ हामी के भन्छ ब्याकफुटमा पुस भयो।
जस्तो यो क्वेसन अब मलाई थाहा छ यसको एन्सर होइन, फ्यान्सहरूलाई पनि थाहा छ। जस्तो पारस खड्कासँग रिफ्ट भनिन्छ त्यो हामी सबैलाई थाहा छ छैन भनेर होइन। सो त्यो बारेमा चाहिँ सन्दीपको रियाक्सन जान्न चाहे, होइन भनेर थाहा छ त्यही पनि।
Nothing, just it's some सबैजनाको आफ्नो आफ्नो पर्सनल भ्यू हो, कसले के दिन्छ, कसले के।
तर होइन, एउटा अब नेसनको खेलाडी भएर होइन, देशलाई यत्रो चिनाउँदाखेरि होइन, कहिलेकाहीँ ब्याकल्यास सहँदा चाहिँ मन त कहिलेकाहीँ त होइन रिस उठ्ने पनि त होला नि।
There is nothing between us. I mean, like, त्यो चाहिँ अब सबैजनाले आफ्नो पोइन्ट अफ भ्यूबाट हेर्ने कुरा होइन। So I don't mind or I don't care about all these things होइन। So just living our life, हामी दुवैजना राम्रो तरिकाले गइरहेको छौँ आफ्नो लाइफमा होइन। So that's important thing.
हिजो भर्खर एउटा न्युज आएको थियो होइन रविचन्द्र अश्विनको बारेमा। रविचन्द्र अश्विनले दिल्ली क्यापिटल्स जोइन गरेको कारणले गर्दा सन्दीप लामिछानेको प्लेइङ इलेभेनमा पर्ने प्रोबेबिलिटी घटाएको छ अथवा दिल्लीले रिलिज गर्छ भन्ने केही छ होइन, केही आएको छ त सन्दीपलाई त्यो अगाडि जानकारी?
छैन त्यस्तो, अहिलेदेखि नै स्टिल 5-6 मन्थ्स छ अझै होइन आइपिएल आउनमा, so still lot of time आउनमा, so I can't decide त्यो प्लेइङ इलेभेनमा पर्नु नपर्नु चाहिँ होइन। So maybe let's see.
जस्तो लास्ट क्वेसन आजको मेरो होइन, T10 league खेल्दै हुनुहुन्छ, अब पारस दाई पनि हुनुहुन्छ होइन, डिफ्रेन्ट नेपाली प्लेयरहरूको चान्स कतिको देख्नुहुन्छ?
Yeah, I mean, it's depends on your performance होइन। अब सबैजनाले पर्फर्म गरेर नै त्यहाँसम्म पुग्छ, एन्ड I believe अब आउने समयमा नेपाली क्रिकेट प्लेयरहरू अब भनौँ न, म लगायत अब सोम्पाले पनि खेले होइन, अनि त्यसपछि अब पारस दाई is there होइन। So I wish him good luck अब आउने T10को लागि, and I'm also there, so good luck to me as well, and hopefully फ्युचरमा चाहिँ एकदम धेरै प्लेयरहरू हुन्छ।
Thank you so much for talking with us. अहिले मसँग हुनुहुन्छ नेपाली क्रिकेट टिमको बिग हिटर करण केसी। कस्तो लागिरहेछ आजको गेम खेलेर?
राम्रो नै होइन, अब हार्यो तर न्यू एक्सपिरियन्स होइन, रातो बल अब एमसिसीसँग होइन, वान अफ the best होइन वर्ल्डको नै, अब तिनीहरूसँग खेल्दा न्यू एक्सपिरियन्स होइन पाइयो रातो बलको, जस राम्रै भयो।
जस्तो अघि कम बक्समा कुरा भइरहेको थियो होइन, नेपालले चाहिँ न्युट्रल भेन्यूमा एक्ट गर्ने अरे देशहरूको टेस्ट म्याचको लागि होइन। सो नेपालको पिच तपाईँले बुझ्दा चाहिँ जस्तो first day, second day, third डेमा डेटोरेट जति भएको छ होइन, त्यो हिसाबले हेर्दा के नेपालले न्युट्रल भेन्यू भएर टेस्ट म्याच होस्ट गर्न सक्ला त?
ए हजुर हजुर हजुर। अब जस्तो अब हेरौँ न, अब एसियन विकेट नै होइन धेरै जस्तो अब यस्तै हुन्छ, अब एक दुई दिन चाहिँ अलि सिम हुन्छ, त्यसपछि अलि रफ हुँदै जान्छ, त्यहाँदेखि स्पिनरहरूको लागि बेनिफिट हुन्छ होइन। एसियन विकेट नै अब जता पनि हेऱ्यो भने I think India, Sri Lanka जता पनि हेऱ्यो भने अलि स्पिनरको लागि बेनिफिट हुन्छ।
जस्तो अघि हामीले यहाँ कुरा गरिरहेको थियौँ होइन, करण केसी चाहिँ अब ब्याट्सम्यान भएको अरे, अनि बलिङ चाहिँ अलिकति डेटोरेट गर्दै गएर ब्याटिङमा बसी फोकस भयो अरे, त्यो बारे के भन्न चाहनुहुन्छ?
अब होइन, अब एज अ अलराउन्डर होइन, अब टिममा खेलिरहेको छु। अब जसो पनि अब मेन त बलिङ नै हो होइन, अलिकति अब ब्याटिङमा पनि फोकस गर्नु पऱ्यो। जे होस् अब र ओडिआई कन्ट्री भइसक्यो होइन, अब जे होस् अब प्लेयरको लागि अलिक डिफिकल्ट नै हुन्छ होइन। अब जसरी पनि अब दुइटा ठाउँबाट बलिङ ब्याटिङ दुइटैबाट I think अब मेहनत गरेर होइन टिमको लागि रिजल्ट दिन पऱ्यो, त्यही हो।
जस्तो हामीले अघि कुरा गर्दाखेरि होइन, जस्तो अरू देशहरूको तुलनामा हेर्ने हो भने अरू डिफ्रेन्ट देशको प्लेयरहरू चाहिँ त्यो देशबाट, जस्तो सिङ्गापुरकै कुरा गरौँ होइन, सिङ्गापुरमा अरू देशहरूको प्लेयर खेलिदिने, इन्डियाको होस्, के अरे श्रीलङ्काको होस् होइन, अनि उहाँहरूको टिम चाहिँ स्ट्रङ भइराख्ने, हाम्रो चाहिँ हाम्रै प्लेयरहरू खेलेका छौँ होइन, त्यही भएर हामी चाहिँ अलिकति त्यो वर्ल्ड क्रिकेटको ब्यालेन्स अलिकति खस्केको हो कि जस्तो लाग्छ।
हजुर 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 हजुर।
तपाईँलाई के लाग्छ यो बारे?
ब्यालेन्स भन्दा पनि I think अब नेपाल मात्रै एउटा कन्ट्री हो होइन, जता जब हुन्छ कि नेपालको प्लेयर मात्रै खेल्छ होइन, अरू कन्ट्रीको चाहिँ अलिक खेल्न पाउँदैन, किनकि अब यहाँको रुलहरू नै पनि त्यस्तै छ। अरू कन्ट्रीमा जे होस् मैले हेरेको चाहिँ इन्डियन पाकिस्तानीहरू होइन त्यो प्लेयरहरू खेलिरहेको छन्। जे होस् अब I think हाम्रो टिममा त्यो चाहिँ कुरा राम्रो छ, तर अब फोकस गर्ने हो भने अब ट्रेनिङ होइन, ट्रेनिङ लिएर अब ट्रेनिङ नै त्यस्तो खालको छैन होइन नेपालमा। जे होस् अब रेगुलर ट्रेनिङ अब यस्तै खालको गेम हुन पऱ्यो नेपालमा, जसमा अब प्लेयरहरू अलिकति होइन आफ्नो लेभलमा इन्क्रिज गर्छ, त्यही हो।
जस्तो सोमपालले ग्लोबल T20 खेल्यो होइन, पारस दाइले अहिले अबुधाबीमा खेल्दै हुनुहुन्छ, सन्दीप खेलिरहेछ, करणको नाम मैले पिएसएलमा सुनेको थिएँ, ड्राफ्टमा पठाइएको छ भनेर। के लाग्छ फाइनल्ली करणले इन्टरनेसनल फ्रेन्चाइज लिग खेल्ला?
अब जे होस् होइन ट्रेनिङ चाहिँ अब जे होस् अब राम्रो नै होइन गरिरहेको छु। जे होस् अरू लिगहरूको लागि पनि I think अब फर्स्ट त होइन नेसनल टिम नै हो, नेसनल टिमको लागि खेल्न पऱ्यो, जो जसरी पनि राम्रो गर्न पऱ्यो। अब चान्स पायो भने I think I will go.
हस् दाइ, कुरा गरिदिनु भयो, अल the best तपाईँको फ्युचरलाई।